त्यहाँ यो ढोकाको यो डोर क्लोजर भन्ने मेसिनहरू फिट गर्नुपर्ने थियो। अनि त्यो चाहिँ एकदम हतार हतार लगायो उसले, अब काम सकिहाल्ने, यसको पेमेन्ट दिइहाल्ने, यसको पैसा पेमेन्ट गरिदिइहाल्ने भनेर उसले सुरुमा 12वटा मेसिन फिट गर्नु आयो मलाई।
हजुर।
त्यहाँ मैले 12वटा मेसिन फिट गरिदिएँ। अनि 12वटा डोर क्लोजर मेसिन, त्यो 12वटा डोर क्लोजर मेसिनको तपाईँको बिना बिलै बिना पनि मलाई पेमेन्ट गरायो उसले, दिलीप भट्टराईले।
के को मेसिन?
उसले आफै नै उसको आफ्नै कार्यकक्षमा बोलाएर उसले त्यो 8वटा बराबरको मेसिनको पैसा उसले दियो। त्यो काम सकेपछि त्यहाँदेखि फेरि तपाईँको भोलिपल्ट फेरि त्यो 25वटा मेसिन त्यहाँ फिट गरिदिनु पऱ्यो भन्यो, त्यसको पनि पेमेन्ट आइहाल्छ भन्यो दिलीप भट्टराईले।
माइक लगाइदिनु।
अनि त्यो 25वटा मेसिन फिट गरिसकेपछि चाहिँ तपाईँको त्यहाँदेखि चाहिँ काम राति 2 बजीसम्म मैले काम गराएको, मेरो केटाहरू लाएर 2 बजीसम्म काम गराएर त्यो काम सकिदिएँ मैले। अनि त्यहाँदेखि उसले फोनको रेस्पोन्स नगर्ने, अनि त्यहाँदेखि फोन गर्दाखेरि मलाई म्यासेज पठाउने, हुँदैछ यहाँ हो, पैसा यताउति आउँदैछ भनेर उसले उसको म्यासेजहरू पनि मैले राखिरहेको छु, मैले पठाएको म्यासेज पनि त्यहाँ मसँग सबै रेकर्ड छ। उसले पनि अब त्यसरी झुलाएको झुलाएकै झुलाएको झुलाएकै गर्यो। त्यहाँदेखि बिचमा उसले के गर्यो भने, दिलीप भट्टराई भन्ने मान्छेले के गर्यो भने मसँग तपाईँको जम्मा 7वटा बिल माग्यो, 7वटा बिल खाली बिल दिनु भनेर 7वटा बिल माग्यो।
खाली बिल?
खाली बिल?
हजुर। अनि त्यो खाली बिल दिइसकेपछि अनि उसले त्यो खाली बिलमा चाहिँ तपाईँको के गर्यो रहेछ भने, मैले त्यो पैसा पेमेन्ट आउँदै नआएपछि म एक दिन मेरो साथी के अरे स्टाफहरू लिएर त्यसको कार्य कक्षमै गएँ म।
कहाँको बिल दिनुभयो तपाईँले?
अनि त्यसलाई अलिक झपारेर यताउति गर्दाखेरि त्यसले त्यो बिल चाहिँ ड्रमुनि लुकाएको रहेछ क्या, त्यो बिलहरू चाहिँ
उम्,
हजुर।
ड्रमुनि लुकाएको। अनि त्यहाँदेखि त्यो बिलहरू निकाल भन्दाखेरि अनि त्यहाँदेखि त्यो उसले बिल मैले त्यो मेसिनको बजारमा तपाईँहरूले बुझ्दा पनि बजार मूल्य भनेको त्यो मेसिनको 850 रुपियाँ मात्रै हो।
उम्,
मैले डिल गरेको भनेको उसँग 950 100 रुपियाँ फिटिङ चार्ज दिनु, अब यत्रो इमर्जेन्सी काम छ, केही त हाम्रै लागि त हो भनेर मैले 950मा त्यो डिल गरेको।
उम्।
अनि तपाईँको त्यो बिलदेखि उसले के गर्यो भने तपाईँको एउटा मेसिनको 3300 रुपियाँ बिल बनाएर उसले प्रोसेस गराइदियो।
त्यो 9-800कोलाई 3300।
3300 एउटा मेसिनको बजार मूल्य त बुझ्दा पनि अहिले पनि बजार मूल्य भनेको 850 रुपियाँ, मैले फिटिङ चार्जको 100 रुपियाँ लिएको थिएँ, किनभने अरू पनि काम भइरहेछ भएको छ भनेर त्यहाँदेखि त्यो अनुसारले गरेको। उसले त्यही बिल मेरै बिल युज गरेर तपाईँको के अरे त्यो मेसिनलाई अहिले 3300 रुपियाँको एउटा मेसिनको 3300 गरेर उसले 80,000को बिल बनाएको छ। त्यो मेरो बिलदेखि जम्मा उसले 4वटा 5वटा बिल बनाएको छ, अझै तिनवटा बिल उसले कहाँ लगेको छ त्यो थाहा छैन।
हजुर हजुर।
अनि यो अलिक मलाई पनि खतरा अलिक उ भयो क्या, अब मेरो फर्मको बिल छ, मलाई पनि अप्ठ्यारो हुन्छ।
हजुरको फर्म चाहिँ के हो नाम?
मेरो दिप्सन ग्रिल, दिप्सन ग्रिल, दिप्सन ग्रिल,
हजुर, दिप्सन।
धरान कतिको तपाईँको?
अनि धरान 7 हो म। अनि कुरो चाहिँ त्यसो। अनि त्यहाँदेखि उसले त्यो बिल चाहिँ अहिले के अरे लेखामा गएर अड्किएछ क्या, त्यो बिल गइसकेछ, त्यो बिलको सबै प्रोसेसहरू भएको सबै भएको
तपाईँले त्यो खाली बिल चाहिँ तपाईँमा पनि थोरै स्वार्थ भएर दिएको त होइन नि खाली बिल?
होइन। मैले त्यो स्वार्थ मेरो केही छैन।
खाली बिल मागेर।
उसले माग्यो, उसले अनि तपाईँको कस्तो केसम्म गरेछ भने तपाईँको सुरुमा जुन 12वटा मेसिन फिट गर्यो नि, उसले त त्यो के अरे त्यसको त पैसा दियो मलाई, उसले त बिल बिना मैले बिलै पेस नगरे उसले त हातमै पैसा दियो। अनि त्यहाँदेखि त्यो बिल मिलाउनुको लागि मलाई बिल खाली बिल दिइराख्नु भनेर मैले खाली बिल दिएको, मेरो कुनै त्यसमा स्वार्थ मलाई त्यो पनि छैन। अनि त्यहाँदेखि त्यो खाली बिल लगेर त्यहाँदेखि उसले त्यो अरू त्यो 25वटा मेसिनको चाहिँ तपाईँको 3300ले के अरे बिल बनाएर पेस गर्यो क्या। त्यो बिल त्यो पेस गरेपछि मलाई थाहा भएपछि त्यो मैले नै यताउति गरेर त्यो अहिले त्यो तपाईँको लेखामा त्यो बिल त्यहाँ अड्केको छ, त्यहाँ रोकिएको छ।
ए हजुर।
कुरो चाहिँ त्यति हो।
लेखामा चाहिँ के भन्छ त त्यो बिल के भन्नु?
लेखामा अहिले त्यो के साइन गर्नु मिल्दैन, यसमा अब बजार मूल्याङ्कन गर्नुपर्छ, बजारमा के छ यसको सबै बुझेर गर्नुपर्छ भन्ने त्यहाँ छ।
ए अख्तियारमा हालिदिनु न।
त्यहाँ मतलब जुन लेखामा त्यही त खरिदले पनि पठाइसक्यो।
होइन, भने खरिदले पनि पठाइसकेको
अब तपाईँको फेरि के भयो भने तपाईँको अब डिओ बिना त्यसरी सामान उ गरेर त्यो आफू खुसी गरेर क्या, उसले एकदम दिलीप भट्टराईले आफू खुसी गरेर अनि सामानहरू त्यसरी मेसिनहरू फिट गरेर
दिलीप भट्टराई।
कतिवटा बिल दिनुभएको अरे ब्ल्याङ्केट?
25वटा।
25वटा
25वटा।
भनेपछि तपाईँको जस्तो खरिदबाट गयो, रजिस्ट्रारबाट पनि टोक्लाएर आयो।
रजिस्टरमा टोक लागेको छैन, लेखामा गएर चाहिँ अड्केको,
होइन, होइन, एकाउन्टमा त उसबाट त रजिस्ट्रारको गएर एकाउन्टमा जान्छ नि।
एकाउन्टमा अड्केको
एकाउन्टमा जान त खरिदबाट उता गयो होला।
रजिस्टरमा टोक लाएर अहिले के अरे एकाउन्टमा गएर त्यो बिल अड्केको छ।
एकाउन्टले चाहिँ किन के भन्छ त? एकाउन्टले रोक्नु चाहिँ किन
एकाउन्टले अब यो बिलमा के मुद्दा के परेछ, अब यसलाई यो बजारमा यसलाई फेरि हेरेर फेरि त्यो उ गरेर हेरेर मात्रै यो बिलको पेमेन्ट हुन्छ भनेर भन्यो।
सर्ट भयो होला त्यही भएर।
लेखाले चाहिँ?
त्यो लेखाले त्यो भनेको।
तपाईँले कम्प्लेन गरिसकेपछि त्यसो भने
मैले गरिसकेको छु।
लिनु पर्ने चाहिँ कति तपाईँले
लिनुपर्ने मैले तपाईँको कति हो भने
वास्तविक चाहिँ?
दिलीप चाहिँ स्वकीय सचिव।
स्वकीय सचिव बिपीको उसको भिसीको।
25 इन्टु 950।
मैले 23,750 लिनुपर्नेमा उसले बनायो बिल 80,000 को।
हजुर।
अगाडि कति लिनुभएको थियो तपाईँले?
अगाडि तपाईँको 12वटा मेसिनको मैले पैसा लिएँ उसँग 11,400 रुपियाँ मलाई क्यासै दियो उसले।
कति लिनुभएको थियो अगाडि? भनेपछि 23 र 11 भनेपछि कति भयो? 34,000मा 80,000को बिल बनायो।
होइन, त्यो 12वटा मेसिन चाहिँ सुरुमा फाल्टै मेसिन हो क्या त्यो। त्यसको चाहिँ उसले बिना बिल पैसा दियो,
होइन, भनेपछि बिल चाहिँ भरे त्यो सहित पेस गरेर छ नि त। बिल पेस गर्दा चाहिँ के छ?
त्यसको पेसै गरेको छैन।
ए अँ
त्यो 25वटा त पछिको मेसिन हो। त्यो 12वटा फिट गरेको मेसिनको 11,400 चाहिँ पैसा उसले दियो।
ए
उसले उसको
त्यसको चाहिँ बिल पेस गरेर चाहिँ होइन, उसले चाहिँ त्यहाँ त्यो तपाईँकोसँग पेस गरेर रहन्छ
अब त्यो खाली बिल लगेर सायद उसले त्यहाँबाट के गरेर मिलायो कि
भने तपाईँको फर्ममै आउँछ नि त चेक त पछि।
त्यो त मेरो फर्ममा आउँछ, तर मलाई त्यहाँ उता उसले फोन त गरेको छैन।
भनेपछि त्यो तपाईँले हेर्नु जुन 80,000को बिलमा त्यो पनि जोडेको छ कि छुट्टै छ त्यो?
त्यो छुट्टै छ, 25वटा मेसिनको छुट्टै छ। त्यो मसँग फोटोहरू नै छ त्यहाँ। मैले लेखामा गएर सबै त्यो त्यहाँको त्यो बिलहरूको सबै खिचेर ल्याएको छु मैले।
जम्मा कारोबार चाहिँ कति गर्नुभएको?
जम्मा कारोबार 11,400 त्यो सुरुको भयो। अनि तपाईँको 25वटाको 23,750 भने 11,400, 35,150। यो दिलीपसँग पर्सनल काम हो यो चाहिँ। अरू काम त मैले अरू कन्स्ट्रक्सनको मार्फत गरेको थिएँ, त्यसको त सबै क्लियरै छ।
ए
यो दिलीपसँगको चाहिँ तपाईँको यतिको कारोबार। अब यसमा चाहिँ उसले बढाएर के अरे 950को मेसिनलाई उसले 3300को बिल बनाएर पेस गरेछ क्या।
भाइ, म होटलमा छु भाइ, त्यहाँ गेस्टहरू आइदिनु ए इन्द्र
त्यो पनि तपाईँको भ्याट बिल होइन, प्यान
दिलीपसँगको काम
यसो
बिलमा हो। उसले प्यान बिलमा टुक्रा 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 गरेर
3 बजेदेखि रेकर्डिङ सुरु हुन्छ भनौँ न।
बिल उसले प्रोसेस गरेको रहेछ।
तपाईँको दिलीपसँगको काम भनेको चाहिँ 12वटा फिटिङ अनि 25वटा होइन त?
12 र 12वटाको
12वटाको पैसा आयो।
12वटाको आयो, 25वटाको बेलामा चाहिँ बिल मागेको
पैसा मैले पाइसकेँ 11,400। 25वटाकोमा चाहिँ 25वटाको के चाहिँ भएको रहेछ भने बुझ्नु जाँदा चाहिँ तपाईँको त्यसले बिल बढाएर त्यो मैले लिने भन्दा बिल अब तपाईँको 3300
हजुर। अँ। अनि अहिले चाहिँ उसले दिने कुरो गर्छ कि नदिने कुरो गर्छ, के भन्छ? दिन्छु भन्छ कि पर्खिनु भन्छ कि?
उसले त दिने कुरो त यो तपाईँको अस्ति मैले अलिकति कडा रूपले गर्दाखेरि उसले दिन्छु भन्यो, उसले चेक पनि सकेछ, आउनु भनेर म्यासेज पनि पठायो मलाई 4 दिन अगाडि।
हजुर।
4 दिन अगाडि उसले म्यासेज पठाए। त्यहाँदेखि म त्यहाँ एकाउन्टमा गएर बुझ्दाखेरि यो तपाईँले पेमेन्ट पाउनुहुन्न, यो मेसिनहरू जति तपाईँको मेसिन लागेको छ अब बजारमा गएर यसको भाउ बुझिन्छ, त्यहाँ कति फिट भएको छ त्यो हामी काउन्ट गर्छौँ अनि मात्रै तपाईँको बिल एप्रुभ हुन्छ, होइन भने तपाईँले यो पेमेन्ट पाउनुहुन्न भनेर उसले भनेको छ। अब दिलीपले चाहिँ सबै प्रोसेस भइसकेको छ, तपाईँले यो पैसा पाउनुहुन्छ भनेर दिएको। अनि तपाईँको कस्तो भने अनि बिचमा उसले थर्काउने, धम्की दिने, फोन गरेर तैँले यस्तो यहाँ त्यहाँ खाली बिलको किन हल्ला गरिदिस्, यसरी त्यसरी तँलाई मैले चिनेको छु, चिनाउनु मैले जानेको छु भन्ने कुरो पनि गर्यो क्या त्यसले, दिलीप भट्टराईले। अनि त्यही भएर बाध्य भएर मैले आज यसरी ऊ चाहिँ प्रेस मिट चाहिँ गरेको।
25वटा खाली बिल दिनुभयो नि तपाईँले?
होइन, 25वटा मेसिन, 25वटा मेसिनमा तपाईँको 7वटा खाली बिल दिएको।
चारवटा खाली बिल,
7वटा चाहिँ के आधारमा दिनुभयो खाली बिल?
उसले मागो त्यो यो 25वटाको पनि मेसिनको मै बिल बनाइदिन्छु, मै बिल बनाएर त्यसको पेमेन्ट निकालिदिन्छु। अनि तपाईँको अरू अब 12वटा, सुरुमा 12वटा गरेको त्यसको बिल मैले दिएको थिइनँ, अनि त्यसमा म मिलाउँछु भनेर उसले गर्यो। त्यो 12वटाको चाहिँ मैले पेमेन्ट पाएँ, मैले बिलै पेस नगरी मैले पेमेन्ट दिएँ।
अन्त 12वटाको पनि तपाईँले खाली बिल दिनुभयो?
अब मैले खाली बिल दिएको। अनि त्यसले त्यो जुन मैले बिल दिएँ नि,
12वटा त बिना बिल पाउनु भयो नि।
हजुर।
त्यो बिल दिएको पछि चाहिँ उसले, मैले बुझ्दाखेरि चाहिँ उसले त्यहाँ गएर त्यो मसँग फोटोहरू पनि सबै खिचेर ल्याएको छ। त्यो बिलमा चाहिँ तपाईँको 950को सामानलाई 3300 गरेर उसले बिल बनाएर छ कि दिलीप भट्टराईले।
भनेपछि 25,000भन्दा कम टुक्रा टुक्रा बिल बनायो होला।
अनि त्यो भुक्तानी बोक्नेकोमा तपाईँको सिग्नेचर हुनुपर्ने होला, अनि सिग्नेचर गरिदिनु कि नगरिदिनु भयो?
होइन, प्यान बिलमा त्यो चाहिँदैन,
त्यसले मलाई त्यो
सिग्नेचर त ऊ आफैले गरिदिन्छ नि।
प्यान बिलमा जसले गरे पनि हुन्छ,
आफै? ए हो,
जसले गरेको मैले छाप त्यो मुनि छाप चाहिँ लगाइदिएँ, छाप चाहिँ
भ्याट बिलमा मात्रै हो।
छाप चाहिँ लगाइदिनु भयो।
चाहिन्छ भनेर मैले मेरो कम्पनीको छाप चाहिँ हालिदिएँ।
छाप पनि प्यान नम्बर भएपछि छापको पनि त्यत्रो आवश्यक हुँदैन।
चाहिन्छ प्यान नम्बर
भ्याट बिलमा पनि त्यही हो, भ्याट बिलमा चाहिँ अब आधिकारिक सिग्नेचर चाहिन्छ,
भ्याट बिलमा चाहिँ
ए पान बिल हो?
प्यान बिलमा
पान बिल।
अब मेन समस्या
त्यही भएर त 80,000 टुक्रा टुक्रा बिल पेस गऱ्यो होला।
त्यो
एउटै 80,000को त प्यान बिल पास हुँदैन।
पास हुँदैन। 19,200
त्यही भएर
जे होस् 25,000भन्दा कम गरेर
19,200को गरेर
चारवटा बिल माग्यो नि।
चारवटा 19,000 19,200को चारवटा बिल बनायो, एउटा लास्टमा 3300को बिल बनाएर
चारवटा बिल चाहिँ बनाइसकेको भेट्नुभयो, तिनवटा अझै बेपत्ता।
चारवटा चाहिँ 19,200कोले उसले बिल बनायो। अनि त्यहाँदेखि अन्तिम पाँचवटामा चाहिँ हिसाब नमिलेर उसले 3300 बनाएर 80,000को बिल बनाएको क्या। त्यसरी गरेको।
उसले 12वटाको पनि, 12वटा मेसिनको पनि गर्यो होइन, त्यो पनि जोड्यो।
उसले त्यो पहिलाको त्यो पहिला फिटिङ भएको 12वटाको त 12वटाको बिल चाहिँ त्यहाँ फेरि पेस गरेको छैन अरे।
पेस गरेन, तर उसले त्यहीँबाट पनि लिन्छु भनेर जोड्यो, तर धेरै गर्यो, धेरै गर्यो त्यसले।
त्यहीँबाट लिन्छु भनेर उसले त्यसले 25वटाको बनायो, तर पैसा चाहिँ धेरै जोड्यो त्यसले।
हो, हजुर, हो।
तपाईँले यो के भन्नुहुन्थ्यो नि अघि, म चिनाउँछु भनेपछि त्यो तपाईँ डराएर चाहिँ प्रेसमा आउनुभएको,
हो, उसले धम्की
तपाईँलाई धम्की दिनु थाल्यो होइन?
धम्क्याएको?
दियो, उसले त्यो भइसकेपछि तपाईँको त्यसले मैले दुई तिन ठाउँ अरू ठाउँ पनि कुरा गरेको थिएँ ड्राइभरसँग, यस्तो यस्तो त्यसले गर्दैछ, यस्तो यस्तो भनेर उसलाई अब कसले सुनायो के गर्यो। अनि त्यहाँदेखि तपाईँको उसले मलाई धम्की दिने कि म्यासेज गर्ने, फोन गर्ने त म त्यसले मलाई चिनेको छैनस् तैँले, म चिनाउँछु भनेर धरानको एक दुईजना साथीहरूसँग पनि मेरो बारेमा उसले कुरा गरेको छ, यो मान्छे यस्तो यस्तो यसलाई ठिक पार्नुपर्छ भनेर उसले कुरा गर्दै एक दुईजनालाई भेटाएको छ त्यसले।
कस्तो खाले धम्की तपाईँलाई? तपाईँलाई चाहिँ के गर्छु भनेर उसले चाहिँ धम्की दिन्थ्यो भनेर हुन्छ नि।
म त्यसलाई चिनाउँछु, त्यसले त्यो भूपालले मलाई मेरोमा खुट्टा ढोक्न आएको थियो काम माग्नुको लागि, कामको लागि मलाई खुट्टा ढोक्न आएको थियो, त्यही भएर त्यसलाई मैले काम दिएको, त्यसले मलाई अहिले यस्तो गर्दैछ, त्यसलाई म ठिक पार्छु भन्ने कुरो गर्दै थियो अरे। उसले चाहिँ त्यसरी गरेको।
तपाईँलाई डाइरेक्ट फोन गरेर चाहिँ भनेको
दिलीप
मलाई
छैन?
भट्टराईले मलाई चिन्नु थिएन रहेछ, चिनाउँछु।
डाइरेक्ट पनि फोन गरेको छ त्यसले, डाइरेक्ट फोन गरेर पनि थर्काएको छ मलाई फेरि।
तपाईँलाई फोन गरेर केसम्म भन्यो होला?
यो 15-20 दिन अगाडि उसले डाइरेक्ट
नम्बर दिनु भएको
दिलीप भट्टराईको नम्बर छ भने दिनु हामीलाई।
फेरि बुझ्नु त पऱ्यो।
कल रेकर्ड छैन होला है तपाईँसँग?
कल यो सानो मोबाइल कल रेकर्ड नै हुँदैन कि।
अस्ति स्ट्याटस त ठोकिरहेको थियो।
कल रेकर्ड भयो ट्रेन्डिङ
तपाईँलाई भूपाल राईले चिन्नुभएको रहेन रहेछ, त्यही भएर चिनाउँछु भन्नुहुँदो रहेछ तपाईँले भन्दै फोन गर्नुपर्छ क्या।
चिनियो नि भने भोइस रेकर्ड
98 5 11
हजुर, 98 5 11
ट्रेन्डिङमा।
46 147
बिपी बिजोग छ अहिले।
46 147।
147।
रजिस्ट्रार र भिसीको त्यस्तै हालत छ।
अनि तपाईँको यो काण्ड भएपछि एउटा कुरो, यो जुन यो कोभिडमा त्यो बिलको प्रोसेसमा जाँदाखेरि मैले त्यसरी त्यहाँ गएँ नि, त्यस पछाडि भिसी सरले उहाँको निवासमै बोलाउनु भयो, विराट आँखा हस्पिटल अगाडि विराटनगरमा। त्यहाँ हामी भिसीसँग म गएर 4 घन्टा बसेँ त्यहाँ।
यहाँदेखि उहाँ बोलाएको
यहाँदेखि म त्यहाँ गएँ, 4 घन्टा भिसी सरको घरमा गएर बसेँ, भिसी सरसँग कुरा भयो। दिलीपले मलाई यस्तो यस्तो गर्यो सर, म यसरी यो काममा यसरी गरेको, मेरो पेमेन्ट आएन भन्दाखेरि तपाईँ यत्रो अन्यायमा पर्नुभएको रहेछ, यत्रो अन्याय पर्दा पनि मलाई किन भेट्नु भएन भनेर हाम्रो भिसी सरले त्यसरी कुरा गर्नुभयो। अनि त्यहाँदेखि तपाईँलाई दिलीप भट्टराईले जो जो उसलाई मन परेको मान्छेलाई पनि भेटिदिन्छ, त्यतिकै भेट दिँदै दिँदैन भनेर मैले कुरो गर्दाखेरि अनि भिसी सरले म ल ठिकै छ आज भइहाल्यो, अब भोलि 8 बजे म दिलीप भट्टराईलाई पनि बोलाउँछु अनि तपाईँलाई पनि बोलाउँछु, त्यहाँदेखि मेरो अफिसमै गएर तपाईँहरूसँग दुईजनालाई राखेर कुरा गर्छु भन्दाखेरि भिसी सरले पनि फोन गर्नु भएन क्या, एक्सनै लिनु भएन,
हेलो, प्रेस मिटमै छु। अँ ल निस्किनु न अब। ल ल म लगाएँ।
राख्नु भएन त, भेटघाट गराइदिनु भएन।
त्यसो भने त
राख्नै भएन। अनि यसो बुझ्दाखेरि तपाईँको यो भिसी सर र यो दिलीप भट्टराईको पनि केही कनेक्सन छ जस्तो लाग्छ मलाई क्या।
अब आफ्नो उत्तरलाई बचाउनु त परिगयो नि त, कुनै न कुनै त।
रजिस्ट्रारसँग चाहिँ कुरा भएको हो नि तपाईँको?
रजिस्ट्रारसँग कुरो भएको छैन मेरो, रजिस्ट्रार सरसँग चाहिँ भेट भएको छैन, भिसी सरसँग चाहिँ भेटेको। भिसी सरलाई चाहिँ मैले उसको उहाँको निवासमै गएर भेटेको, शनिबारको दिन गएर भेटेर कुरो गरेको।
वार्षिक सभामा अध्ययन गर्नु बिपी बिजोग भइसक्यो।
आएको फकिया।
बिपी भिजोग छ।